दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी वन सम्बन्धी गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
आगो बली चुरोट सलाई वनमा फाल्न हुन्न, आगो बली चुरोट सलाई वनमा फाल्न हुन्न, डढेलोले वन जल्दा कसको मन रुन्न, डढेलोले वन जल्दा कसको मन रुन्न, रुख रोपौँ वन जोगाउँ हजुर, डाँफी मुनाल नाच्ने छन् मजुर, रुख रोपौँ वन जोगाउँ हजुर, डाँफी मुनाल नाच्ने छन् मजुर, डाँफी मुनाल नाच्ने छन् मजुर।
सिन्धुलीको वन विकासमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम। जिल्ला वन कार्यालय सिन्धुलीले वन संरक्षण तथा सम्वर्धन कार्यक्रम सञ्चालन गर्दै आएको छ। सिन्धुलीको वनले चुरे पहाडको सबैभन्दा बढी क्षेत्रफल ओगटेको छ। सिन्धुली जिल्ला बीपी राजमार्ग सञ्चालनमा आएपछि तराई, पूर्वी तथा मध्य क्षेत्र र राजधानी जोड्ने एउटा महत्त्वपूर्ण नाका बन्न गएको छ। प्राकृतिक सम्पदा र पर्यटकीय दृष्टिकोणले अति नै मनमोहक क्षेत्रको रूपमा पनि यो चिनिएको छ। यो जिल्ला बहुसांस्कृतिक र उपभोग्य क्षमताले पनि बढी संवेदनशील जिल्ला हो। सिन्धुली जिल्लाको कुल क्षेत्रफल 2,49,100 हेक्टर रहेको छ, जसमध्ये चुरे क्षेत्र 1,43,496 हेक्टर रहेको छ। यसमा आश्रित कुल जनसंख्या 2,96,192 रहेको छ, जसमा चुरे क्षेत्रको जनसंख्या 1,94,474 रहेको पाइन्छ। यस जिल्लाको कुल वन क्षेत्र 1,54,407 हेक्टर रहेको छ भने चुरेको वन क्षेत्र 1,04,999 हेक्टर रहेको तथ्याङ्क छ। दुईवटा नगरपालिका 28वटा गाविसमा चुरे क्षेत्र फैलिएको छ भने सिन्धुली जिल्लाका मुख्य नदीहरू कमला, मरिन, बागमती, चदाहा, तावा र सुनकोशीहरू पनि यही जिल्ला भएर बगेका छन्। जिल्ला वन कार्यालयले यस क्षेत्रमा गरेको कामको मूल्याङ्कन गर्ने हो भने विस्तारित हुँदै आएको वैज्ञानिक वन व्यवस्थापन प्रणालीलाई आधुनिक किसिमबाट उपभोक्ताहरूको पहुँचमा पुर्याउन जिल्ला वन कार्यालय अभ्यासरत रहेको छ।
सिन्धुली जिल्लामा अन्य जिल्लाको जस्तै चाहिँ वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम चाहिँ सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम चाहिँ लागू भएको छ, सुरुवात भएको छ। यसको लागि चारवटा सिन्धुली जिल्लाको चारवटा सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापनको लागि कार्ययोजना समेत तयार भइसकेको अवस्था छ।
डढेलो नियन्त्रणमा जिल्ला वन कार्यालय सिन्धुलीले यस वर्ष वन मन्त्रालयले ल्याएको अवधारणालाई जिल्लावासी र सरोकारवालाहरूसँग सहकार्य गरी गएको चैत्र 16 गतेदेखि 22 गतेसम्म डढेलो नियन्त्रण सप्ताह मनाएको थियो। उक्त अवसरमा गरिएका गतिविधिलाई निरन्तरता दिइने जिल्ला वन कार्यालय र सरोकारवालाहरूको समेत धारणा रहेको पाइन्छ। सिन्धुलीमा वन पैदावारको तस्करी तथा वन्यजन्तु चोरी सिकारी नियन्त्रणमा स्थानीय समुदायसँगको सहभागितामूलक कार्यक्रम अत्यन्तै प्रभावकारी बन्दै गएको पाइन्छ। वन संरक्षण, सम्वर्धन र सुरक्षाको सवालमा वन पैदावार तस्करी तथा वन्यजन्तु चोरी सिकारी नियन्त्रण गर्न जिल्ला वन कार्यालयसँग पर्याप्त स्रोत साधन र जनशक्ति नभए तापनि सहयोग माग गरिएको खण्डमा जुनसुकै समयमा सहयोग गर्न सुरक्षा निकाय तयार रहेको बताउँछन् सुरक्षा अधिकारीहरू।
वनबाट अथवा वनका कर्मचारीहरूले हामीसँग चाहिँ आवश्यक सहयोग मागेको अवस्थामा हामीले हाम्रो टोलीहरू उहाँहरूलाई चाहिँ दिने गरेका छौँ, पठाउने गरेका छौँ।
अन्य जिल्ला भन्दा भौगोलिक दृष्टिकोणले फरक देखिने सिन्धुलीसँग 10वटा जिल्लाहरू जोडिएको कारण वनमा हुने चोरी सिकारी नियन्त्रण गर्न तथा वन पैदावार तस्करी रोक्न निकै ठूलो चुनौती रहेको देखिन्छ। यसको व्यावहारिक निकास खोज्न जिल्ला वन कार्यालय सदैव क्रियाशील र प्रयासरत रहेको पाइन्छ। जैविक विविधता तथा वनको आकर्षणको हिसाबले सिन्धुली जिल्ला अत्यन्तै संवेदनशील रहेको जिल्ला वन अधिकृत नवीन गिरी बताउनुहुन्छ।
यहाँ लगभग 62% चाहिँ टोटल क्षेत्रको वन क्षेत्रले ढाकेको छ। त्यसमा पनि लगभग 66% चाहिँ चुरे क्षेत्रको वनले ढाकेको छ। यो अर्थमा पनि यहाँको विभिन्न जैविक विविधताको हिसाबले विभिन्न किसिमका सालको जङ्गल, सल्लोको जङ्गल, विभिन्न किसिमका जडीबुटीहरू पाइने हिसाबले सर्वप्रथम त यो सिन्धुली जिल्ला वन क्षेत्रको हिसाबले धनी जिल्लाको हिसाबले लिनुपर्ने हुन्छ।
सानोतिनो वर्षाले पनि चुरे क्षेत्रका भूभागहरूमा पहिरो जाने र वन डढेलोले पनि यस क्षेत्रमा निकै क्षति पुर्याउने गरेको पाइन्छ। जिल्लाको प्रशासन तथा सुरक्षा निकायसँगको सहकार्यमा वन पैदावार तस्करी तथा चोरी निकासी नियन्त्रणको प्रयास गरिँदै आएको छ।
हामीले आवश्यक सहयोग माग गर्ने बित्तिकै चाहिँ उहाँहरू आइदिनुहुन्छ र हाम्रो काम गरिदिनुहुन्छ, हाम्रो काममा चाहिँ सहयोग गरिदिनुहुन्छ। त्यसै गरी चोरी निकासीमा जनपद प्रहरीले पनि धेरै सहयोग गरेको छ। उहाँहरूले विभिन्न किसिमका चोरीका केसहरूलाई चाहिँ समातेर चोरी गर्नेलाई कारवाही गरेर हामीलाई बुझाइदिनुहुन्छ र त्यही अनुरूप हामीले चाहिँ आवश्यक कारवाही अगाडि बढाइरहेका छौँ।
यस जिल्लामा रहेका सामुदायिक वनहरू मध्ये 4वटा वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यान्वयन थालनी गरिएको छ। वैज्ञानिक वन व्यवस्थापनको बारेमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिँदै आएको छ भने यसका लागि वन उपभोक्ताहरूलाई अवलोकन भ्रमण लगायतका आकर्षक कार्यक्रम सञ्चालन गरिएको छ।
पोहोर सालदेखि नै वैज्ञानिक वन व्यवस्थापन भनेको के हो, यसबाट कसरी फाइदा लिन सकिन्छ, विगतका परम्परागत व्यवस्थापन प्रणाली र वैज्ञानिक वन व्यवस्थापन प्रणालीमा के फरक छ, यसले चाहिँ भविष्यमा गएर कस्तो किसिमको हामीलाई फाइदा दिन्छ भन्ने खालका विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू, विभिन्न अध्ययन भ्रमणहरू गराएर उपभोक्ताहरूलाई सचेत गराइसकेका छौँ। र अब उपभोक्ताहरू पनि वैज्ञानिक वन व्यवस्थापन चाहिँ यस्तो रहेछ, यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ हामीलाई काठ दाउराको आपूर्तिमा चाहिँ सहयोग पुग्ने रहेछ र हामीलाई यो हामीलाई बढी भएका काठहरू बाहिर बेच्न पनि सक्ने स्थिति रहेछ र यसले गर्दा हामीलाई आय आर्जन, हाम्रो आय आर्जन समूहको आय आर्जनमा पनि टेवा पुग्ने रहेछ भन्ने कुराहरू बुझिसकेको हुनाले अब हामी यो वैज्ञानिक वन व्यवस्थापनलाई चाहिँ अगाडि कार्यान्वयन लग्दैछौँ।
विगतदेखिका र वर्तमान समयमा हुने गरेको वन अतिक्रमण हटाउन स्थानीय समुदाय र सरोकारवालाहरूले साथ दिए भने आफू प्रतिबद्ध रहेको जिल्ला वन अधिकृत गिरी बताउनुहुन्छ।
मेन चाहिँ उद्देश्य भनेको पुरानो चाहिँ अतिक्रमणलाई कसरी चाहिँ दीर्घकालीन रूपमा चाहिँ व्यवस्थित रूपमा हामीले चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने र नयाँ भएका अतिक्रमणहरूलाई चाहिँ हटाउने, नयाँ अतिक्रमण हुनै नदिने र भएको छ भने पनि हटाउने चाहिँ उद्देश्य लिएर हामीले काम थालिने गरेका छौँ। यो अवस्थामा हामीले कतिपय क्षेत्रको अतिक्रमणहरू हटाउने काम यता हर्साई निपानेमातिर अतिक्रमण हटाउने काम पनि भएको छ भने यता पिपलमाडीको यो घन्टे भन्ने ठाउँमा पनि जुन अतिक्रमण भएको छ त्यसलाई पनि हामीले तुरन्तै त्यो अतिक्रमणलाई चाहिँ हटाउने प्रयास भइरहेको छ। र त्यसैले अब यो सिन्धुली जिल्लालाई चाहिँ अब अतिक्रमण मुक्त पनि बनाउनको लागि हामीले चाहिँ यहाँ प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा अतिक्रमण व्यवस्थापन नियन्त्रण तथा व्यवस्थापन समिति छ, त्यो समितिको निर्णय गराएर हामीले हाम्रो अतिक्रमण व्यवस्थापन गर्ने चाहिँ हाम्रो लक्ष्य छ।
सिन्धुलीसँग जोडिएका अन्य जिल्लाका नाकाहरूबाट लुकी छिपी आउने वन तस्कर तथा अतिक्रमणकारीहरूले निकै दुःख दिँदै आएकोमा त्यसलाई नियन्त्रण गर्न जिल्ला वन कार्यालयले सहयोग मागेको खण्डमा सहयोग गरिँदै आएको प्रमुख जिल्ला अधिकारी ताराबहादुर कार्की बताउनुहुन्छ।
यस जिल्लाको वन क्षेत्रको क्षेत्रफल अत्यन्त धेरै रहेको, लगभग 65% रहेकोमा वन कार्यालयका सीमित कर्मचारीले मात्रै सम्पूर्ण वनको राम्रोसँग सुरक्षा गर्न सक्ने अवस्था छैन। यद्यपि उहाँहरू लागिरहनु भएको छ। गृह प्रशासनले यो वन सम्पदा जोगाउनु गृह प्रशासनको पनि कर्तव्य हो भन्ने कुरालाई मनन गरेर सबैतिर आँखा लगाएको छ। हाम्रा विभिन्न ठाउँमा प्रहरी चौकीहरू छन्, इलाका प्रहरी कार्यालयहरू छन्। ती निकायहरूलाई पनि हामीले वन सम्पदाको चोरी निकासी गर्ने कार्यलाई कडाइका साथ निगरानी गर्नु भनेर हामीले निर्देशन दिएका छौँ र त्यही अनुसार विभिन्न ठाउँमा गिरफ्तार पनि भएका छन्। त्यसरी तस्करी गरेर ढुवानी गर्न लागेका समूहहरू गिरफ्तार भएर कानुनी कारबाहीको दायरामा पनि हामीले ल्याएका छौँ।
वन अतिक्रमण हुनुको कारणबारे प्रमुख जिल्ला अधिकारी कार्की कानून विपरीत काम गर्ने जो कसैलाई कानूनी कार्यवाही गरेरै छोड्ने प्रतिबद्धता जनाउँदै सिन्धुली जिल्लामा वनको क्षेत्रफल बढिरहेको र वनमा परिचालित कर्मचारी पर्याप्त नभएकाले जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायको सहयोगमा वन संरक्षण हुँदै आएको जानकारी दिनुहुन्छ।
चौतर्फी रूपमा यो वन कार्यालयको मात्रै नभएर असाध्यै समन्वय र कोअर्डिनेटेड वेबाट हामी समग्र राष्ट्र सेवक सबै निकायहरूलाई समन्वयात्मक ढङ्गले परिचालन गरेर वनको सुरक्षाको लागि र वन सम्बन्धी अपराध गर्नेलाई कानुनको दायरामा ल्याउनको लागि हामी एकदम भरमग्दुर रूपमा प्रयत्नशील रहिआएका।
पहिले र अहिले गरी करिब 1125 हेक्टर भूमि सिन्धुली जिल्लाको वन क्षेत्र अतिक्रमणमा परेको हुँदा त्यस्ता अतिक्रमणकारीलाई हटाएरै छाड्ने जिल्ला वन अधिकृत गिरीको भनाइ छ।
सिन्धुली जिल्लालाई अब अतिक्रमण मुक्त जिल्ला बनाउनुको लागि सर्वप्रथम त हाम्रो स्टेक होल्डरहरू अतिक्रमण हटाउनलाई जुन स्टेक होल्डर छ, नेपाली सेना लगायत जनपद प्रहरी र सशस्त्र प्रहरी र त्यसै गरी राजनैतिक दलको प्रतिबद्धता हुने हो भने म यो सिन्धुली जिल्लालाई अतिक्रमण मुक्त, नयाँ अतिक्रमण मुक्त जिल्ला चाहिँ बनाउन सक्छु भन्ने म प्रतिबद्धता व्यक्त गर्छु।
वन अतिक्रमणकारी हटाउने विषयमा जिल्ला वन कार्यालयले स्थानीय समुदायसँग सहकार्य गर्दै आएको छ। अधिकांश चुरे क्षेत्रमा खहरे र पहिरो जाने संवेदनशील भूमि रहेको पाइन्छ। हर्साही र टाँडी गाविस क्षेत्रमा मात्र 56वटा खहरे, न्याउले र सेती पहिरोले मात्र हजारौं बिघा जमिन क्षति गर्दै आएको छ। पहिरो र खहरेले सोही स्थानका घर बस्ती, जमिन र पूर्वाधारको क्षति गर्नुका साथै बगेर गएको गेग्र्यानले नदीको सतह वृद्धि गर्नुका साथै बहाव परिवर्तनका कारण ठूलो क्षति हुने सम्भावना रहेकोले समयमै यसको समाधान खोज्नुपर्ने टटकारो आवश्यकता औल्याइएको छ। जनसहभागिताबाट कार्यक्रम सञ्चालन गर्नुपर्ने प्रावधान रहेको तर चुरेको माथिल्लो तटीय क्षेत्रमा मानव बस्ती कम भएकाले समस्याको उद्गम स्थलमा त्यस्ता कार्यक्रम सञ्चालन गर्न कठिनाई परेको छ। यस क्षेत्रमा चरीचरण नियन्त्रण प्रभावकारी नहुँदा संरक्षण र संरचनाहरूको क्षमता कमजोर हुने तथा दिगो नहुने अवस्था रहेको छ। चुरेको वन क्षेत्रमा ढुङ्गा, गिटी, बालुवा संकलन कार्य व्यवस्थित हुन सकेको छैन। चुरेको वन क्षेत्रमा सडक लगायत विकास निर्माणको कार्य वातावरणीय प्रभाव अध्ययन नगरी सञ्चालन गरिएकाले पनि वन विनाशको कारण बन्न गएको छ। त्यस्तै वन डढेलो तथा खुला चरीचरण पनि अर्को समस्या रहेको छ। वन क्षेत्रमा राजनीतिक हस्तक्षेपका कारणले पनि जिल्लाको वन व्यवस्थित गर्न कठिनाई उत्पन्न भएको छ। जिल्ला वन कार्यालय सिन्धुलीबाट चुरे संरक्षणका लागि विभिन्न प्रयासहरू नगरिएका होइनन्। चुरे क्षेत्रबाट आन्तरिक तथा बाह्य खपतका लागि हरिया रूख कटान नगरी ढले पडेका रूखहरूबाट मात्र काठ संकलन गर्न लागि छ।
वन डढेलो तथा चरीचरण नियन्त्रणका लागि चुरे क्षेत्र लगायत जिल्लाको अन्य क्षेत्रमा अभियानकै रूपमा जनचेतनामूलक कार्यक्रम सञ्चालन हुँदै आएको छ। घाँगर नदी प्रणालीमा जिल्ला स्थित सरोकारवाला र अन्य निकायहरूसँग विगत 4 वर्षदेखि सहकार्य गरिँदै आएको छ। अतिक्रमण नियन्त्रणका लागि अल्पकालीन एवं दीर्घकालीन रणनीति जिल्ला वन कार्यालय सिन्धुलीले अपनाउँदै आएको छ। देशमा रहेको वन स्रोत उपभोग गर्न सकिने वैज्ञानिक वन व्यवस्थापन प्रणाली कार्यान्वयन गर्न मन्त्रालयले आवश्यक प्रक्रिया थालिसकेको वन तथा भू संरक्षण मन्त्रालयका सचिव उदयचन्द्र ठाकुर बताउनुहुन्छ।
हामीसँग भएको जुन वन स्रोतहरू छ त्यसको उचित परिचालन र वैज्ञानिक अहिले जुन वन व्यवस्थापन हामी भन्छौँ त्यो मार्फत यदि गर्न सकेको खण्डमा त्यो आपूर्ति पनि हामीले बढाउन सक्छौँ र यदि मागको जुन आवश्यकता छ त्यसलाई आपूर्तिले हामीले पुर्याउन सक्यौँ भने बीचमा आउन सक्ने व्यवधानहरू, आपूर्तिका असहज अवस्थाहरू त्यसलाई चाहिँ निरन्तर रूपमा नियमित गर्न सकिन्छ र बाहिरबाट आउने काठहरू जुन छ त्यसलाई क्रमिक रूपमा न्यून गर्न सक्ने आधार हामीसँग छ। किनभने हामीसँग भएका जुन वन क्षेत्र छ त्यसमा भएको रुखहरू जुन छ त्यो पर्याप्त मात्रामा छन्, जुन चाहिँ बुढो भएर काम नलाग्ने हुन्छ। तिनीहरूको उचित व्यवस्थापन नै अहिले वन तथा भू संरक्षण मन्त्रालयको एउटा दायित्वभित्र परेको हुनाले यो वैज्ञानिक वन प्रणालीलाई व्यापक रूपमा आगामी दिनहरूमा पनि लिएर जाने वन तथा भू संरक्षण मन्त्रालयले कार्यक्रममा लिएर अगाडि बढाइरहेको छ।
जिल्ला वन कार्यालयले अघि सारेको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमप्रति सामुदायिक वन उपभोक्ताहरूले उत्साहजनक सहभागिता जनाउँदै आएका छन्।
वैज्ञानिक वन व्यवस्थापन चाहिँ उपभोक्तालाई जुनसुकै बखत पनि काठ तथा दाउरा वितरण गर्न सक्ने यसको प्रणाली रहेछ जस्तो लाग्छ।
हामीले यो वैज्ञानिक वन व्यवस्थापनलाई चाहिँ एउटा लामो अवधिको जुन 80 वर्ष योजना हामीले भाग लगानी गरेर 80 वर्षमा 10 8 80 भाग लगाएर थोरै भए पनि यसबाट प्रशस्त फाइदा लिन सक्ने, संरक्षण राम्रोसँग गर्ने र उपभोक्ताहरूलाई सबैलाई चाहिँ नि वर्षेनी हामीले दैनिक नै जस्तो मर्दा पर्दा गर्नुपर्ने काठ दाउरा सबै उपलब्ध गरेर दिन सकिने सजिलोपन चाहिँ वैज्ञानिक वनले चाहिँ नि बताए अनुसार चाहिँ बुझेको छौँ।
जिल्ला वन कार्यालयले वैज्ञानिक वन व्यवस्थापन कार्यान्वयनका लागि सामुदायिक वन उपभोक्ताहरूलाई प्रशिक्षण दिएपछि यसको कार्यान्वयनका लागि सिन्धुलीका सर्वसाधारणहरू सक्रिय रूपमा लागि परेका छन्।
यो वैज्ञानिक वन व्यवस्थापन चाहिँ तपाईलाई यो पश्चिम क्षेत्रको जिल्लामा चाहिँ कपिलवस्तु लगायतका जिल्लाहरूमा लागू भएको रहेछ। गत वर्ष हामीलाई पनि त्यो भ्रमणमा जिल्ला वन कार्यालय सिन्धुलीले सहभागी गराएर गइयो। त्यहाँ गएर हेर्दाखेरि वैज्ञानिक वन व्यवस्थापन चाहिँ 80 वर्ष कार्ययोजना बनाएर लागू गर्ने भनेर सिन्धुली जिल्लामा पनि लागू भयो।
वैज्ञानिक वन व्यवस्थापन त्यस्तो नराम्रो कार्यक्रम होइन। दिगो वन व्यवस्थापनकै एउटा पाटोको रूपमा हामी महासङ्घले लिएको पनि छ। वैज्ञानिक रूपमा जाओस्, दिगो वनको रूपमा जाओस्, त्यसलाई वनको समृद्धि र विकास गर्ने कुरामा हाम्रो ऊ छैन। हामी दिगो वन व्यवस्थापनकै एउटा रूपमा लिएका छौँ।
वैदेशिक रोजगार वा अन्य प्रयोजनका लागि स्थानीय पुरुषहरू जिल्लाबाट बाहिरिएपछि महिलाहरूले नै वन संरक्षणमा अत्यधिक रूपमा सहभागिता जनाउँदै आएका छन्।
यो जङ्गलबाट अन्त जानु परेको छैन, आफ्नो जङ्गलबाट उपयोग पाइरहेका छौँ हामीले।
जैविक विविधताका विषयमा पनि महिलाहरूले आफ्नो धारणा यसरी राखेका छन्।
वन कार्यालयले पनि हामीलाई जैव विविधता चाहिँ बचाउनु पर्छ, वातावरण स्वच्छ बनाउनु पर्छ भनेर चाहिँ ट्रेनिङ दियो भने अझ हामी राम्रो गर्थ्यौँ होला।
जिल्ला वन कार्यालयले ल्याएको कार्यक्रमहरूमा महिलाहरूलाई आवश्यक तालिम दिन सकेको खण्डमा यो कार्यक्रम अझ प्रभावकारी हुने सिन्धुलीका महिलाहरू सुझाव दिन चाहन्छन्।
महिलाहरूलाई अझ तालिमहरू सुझावहरू यस्तो पाएदेखि अझ सक्रिय हुन्थे हैन।
नाङ्गो थियो, केही थिएन। यहाँ उपभोक्ताले काम गरेपछि यो वन रुङ्ने भएपछि यति जङ्गल बन्यो, अहिले राम्रो भयो।
वैज्ञानिक वन व्यवस्थापनका लागि आफ्ना सदस्यहरू उत्साहित भएर लागि परेको ज्वालामुखी वन उपभोक्ता समूहका पदाधिकारीहरूको भनाइरहेको छ।
80 वर्षदेखि 100 वर्षसम्मको चाहिँ बुढो पुराना रुख चाहिँ निकाल्ने भनेको छ नि। त्यसभित्र चाहिँ तपाईँको व्यवस्थापन गर्ने, वृक्षारोपण लगाउने।
फाइदा भन्ने चाहिँ हाम्रै लागि भोलि भविष्यलाई यो राम्रो बन्छ अरे, तर धेरै समय पर्खिनु पर्ने।
वनको त्यो रुखमा प्लेट पनि टाँसेका छौँ, अनि त्यसको कामहरू सबै सकिसक्यो।
सिन्धुली जिल्ला राजधानी लगायत पूर्वाञ्चल र मध्यमाञ्चलका पहाडी जिल्लाहरूको आवागमन हुने महत्वपूर्ण नाकाको जिल्ला हो। यस जिल्लाको वन र अन्य गतिविधि पुरै देशका लागि संवेदनशील मानिन्छ। बीपी राजमार्गका कारण राजधानी लगायत पूर्वी तथा मध्य पहाडी जिल्लाहरूका साथै तराई सहितका 10 जिल्लाहरू जोड्ने र यातायातको छोटो मार्ग पनि हो बीपी राजमार्ग। यहाँ नेपालको इतिहासमा चर्चित सिन्धुली गढी पनि रहेको छ। जिल्लामा चाहे चुरे संरक्षण होस् वा वैज्ञानिक वन व्यवस्थापन, डढेलो तथा वन तस्करी नियन्त्रण र वन अतिक्रमण रोकी वन संरक्षण र सम्वर्धनका सवालमा साधन स्रोत कम भए पनि उपलब्ध साधन र स्रोतलाई परिचालन गरी जनसहभागितामा जिल्ला वन कार्यालय सिन्धुलीले सक्दो प्रयास गरिरहेको पाइन्छ। यो काम सकारात्मक र उदाहरणीय रहेको पनि मानिएको छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध। हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।